हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। Again new day with new video. म फेरि हजुरहरूको सामु उपस्थिति भइसकेको छु। हल्का ऱ्याप हाने जस्तो गयो क्या हो। म चाहिँ उठिकन फ्रेस भइकन मेरो दारीलाई यस्तो मिलाएर मैले चाहिँ नुहाएर होइन, म हल्का धोइदिएर अनि मम्मी यता भित्र हुनुहुन्छ, आमाले यता चिया बनाउँदै हुनुहुन्छ भन्नुभएको थियो। सायद आमाले चिया ल्याउँदै हुनुहुन्छ होला। आमाले चिया ल्याइदिइसक्नुभयो गाइज, अब चाहिँ चिया लिनुपर्ने हुन्छ। आमा हजुरलाई धेरै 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 धन्यवाद, धेरै भन्दा नि धेरै धन्यवाद आमा, मेरो आमा। ए बुढी माउ, ए बुढी माउ, यता आउनु न एकचोटि, यता आउनु।
फेरि लगान
बुढी माउले बुढी, के छ बुढी माउ?
आरामै छ।
आरामै छ। यो चिया हजुरले बनाएर दियो मलाई?
हो।
किन त्यहाँ?
खाना
खाओस् भनेर त्यहाँ हो? हजुरले खायो? खाइसियो?
नखाने।
किन नखाने? किन नखाने?
नखाने। नखाने भने।
किन नखाने त नि?
मलाई सन्चो हुन्न क्या खाना।
ए चिया खायो भने हजुरले सन्चो हुँदैन, सन्चो हुँदैन।
हो।
हो? एकचोटि यस्तो गर्नु नि त, त्यस्तो होइन कि यस्तो यस्तो कि एकचोटि गरिदिनु न, एकचोटि के आमा, एकचोटि गरिदिनु न, यस्तो के यस्तो यी गरिदिनु।
गर्दिनँ। थट। कसो अरे? के के दाँत दाँत देखाउँछ।
आमा अब भात पकाउनु लाग्यो हो?
हजुर।
हजुर पका पकै हो, पकाउनु पर्छ त बुढीमा, भात खानु पर्छ होइन? आमाले पकाएको चियामा चाहिँ अलिकति चिनी लागेको छैन रहेछ, अब गएर चिनी ल्याउनु पर्ने हुन्छ। चिया खाँदै चिया खाँदै हो, चिया खाँदै। आमा के गरेको आमा? के गरेको बसेको? यो चप्पल लाउनु पर्दैन भने के? यो चिसोमा किन टेकिरहेको? हँ? यो पानी किन, के को लागि थाप्यो यो पानी? ए पखाल्नलाई। के गरे भने कि यो चप्पल त लाउनु पर्यो नि त आमा, खाली खुट्टै किन भने के अहिले बिरामी भन्नलाई? हँ? म चाहिँ बसेर यसो सनबाथ हान्दै के यो चिया हान्नु पऱ्यो भन्छ, ढाडै पोलिस। त्यही हो गाइज। अनि उठेँ, फ्रेसेस भएँ होइन। अब प्लानै छैन कहाँ जाने के गर्ने भन्ने कुराहरू नै टुङ्गो छैन आजको दिनको चाहिँ। अब फ्लोमा हेर्दै गर्नुहोस् कहाँ कहाँ के के हुन्छ म सबै देखाउने छु हजुरहरूलाई। है कता जानलाई हो कपाल कोर्दै?
म तरकारी लिन जानु।
के तरकारी?
टमाटर, काउली साउली, आलु सालु सबै कुरा ल्याउनु पर्यो नि, के के चाहिएको त्यो त्यो।
अनि हो र? अनि मैले त आलु भनेर चाहिँ सुनेको थिएँ, सालु भनेर त सुनेको थिइनँ नि त। के हो सालु भनेर चाहिँ?
आलुको पछाडि सालु त आउँछ।
कसरी आउँछ त्यो? जे राखे नि हुन्छ,
हँ?
जे राखिदिएर नि हुन्छ।
जे राखेको छैन, आ राखेको आलु।
कति छ पैसा?
पैसा त्यो मोबाइलमा पैसा थियो हिजो हालिदिन खोजेको, फेरि मिस्टेक हुन्छ है भनेर त्यो तरकारी पसलेलाई
कसलाई मिस्टेक हुन्छ कि भनेर अनि हालिदिनु भएन?
हालिदिएँ,
किन हाल्न अझै पनि कन्फिडेन्स छैन है? त्यो कति टाइम जति लाग्ला सिक्नलाई?
अब एक दुईचोटि सिक्यो भने चाहिँ आउँछ है जस्तो।
मम्मीको चाहिँ त्यहाँ एउटा मोबाइल ब्याङ्किङ खोल्दै थिएँ होइन, अनि त्यो मोबाइल ब्याङ्किङ चाहिँ खोलिदिएको। अनि मम्मीलाई चाहिँ एकदम त्यो पैसा हाल्दिनँ, अनि त्यसपछि क्युआर दिएर आफ्नो मोबाइलमा पैसा अरूले हालिदियो हुन्थ्यो भन्ने त्यो रहर लाग्दो रहेछ मम्मीलाई। रहरभन्दा पनि अहिलेको जमानामा सिक्न त पर्छ होइन, तर मम्मी खासै कन्फिडेन्ट हुनुहुन्न होइन। मैले सिकाइदिएको छु, सिकाउन त दुई चारचोटि, धेरै दुई चारचोटि होइन बढी नै सिकाइदिइसकेँ। म अगाडि भयो भने चाहिँ यहाँ यहाँ थिच्नु है भन्यो भने चाहिँ सक्नुहुन्छ, अनि नत्र त गाह्रै हुन्छ नि है। अनि पैसा अन्त्य जान्छ भनेर अनि नहाल्दा। अनि त्यो मान्छेले के भन्नुभयो त?
म अहिले पछि आउँछ है भनेर आएको, अनि अहिले जान लागेको 20 रुपियाँ बाँकी राखेर आएको थिएँ, कागती ल्याएको।
ए 20 रुपियाँ मात्र?
एक पाउ कागती हाल्दै भनेको बढी हाल्दैछ। अनि मैले 250 थियो मेरो क्यास पैसा, त्यो चाहिँ दिएँ। अनि 20 रुपियाँ बाँकी राखेर आएको छु, म अहिले जान लागेँ कि।
अब गएर तरकारी लिएर आउने होइन?
जान्छु ल। अँ,
तरकारी अनि कसले पकाउने?
तरकारी तिमीले पकाउनु।
यस्तो कुरो चाहिँ आइन्दा नगर्नु है, एकचोटिलाई गरिहाल्नु भयो।
अनि हिजो मात्रै मैले मेरो छोरा भने नि तिमी, छोरी भने नि तिमी बनाएन।
भन्न पाइयो, भन्न खासै गाह्रो छैन, भन्न त पाइन्छ।
अनि नपकाए त काँचै खाने, नपकाए काँचै खाने।
अनि मैले पकाउने, मैले तरकारी भात पकाउनु बिर्सेछु क्या मम्मी,
जाने काम नै बिर्सिन्छ त।
साँच्ची हो क्या?
बिर्सिँदैन, बिर्सी भन्दै भने पकाउनु पर्दैन भनेर हो।
होइन हौ।
मेरो काम छ, म कता कता जान लागेको छु भनेर पकाउनु।
ल गाइस, तरकारी पकाउने अर्डर आएको छ, तर अल्छी लागिरहेछ मलाई यार, अल्छी लागिरहेछ यो भात तरकारी पकाउनु मलाई खासै। हामी चाहिँ एकछिन जक्सनमा आएको, चिया खान आएको।
झरेको
चिया भन्दा नि लेमन टी दुईचोटि भइसक्यो चिया, एकचोटि घरमा एकचोटि यहाँ।
लेमन
मामा भेटेँ, मामा आउनुभएको छ।
गाह्रै छ।
अनि के छ मामा?
80-20 भन्छ डक्टर।
ठिक छ भन्छ।
एप्स हानेर हो?
एप्स हानेर आएको मास र भात।
के को मासु?
80-20 भन्ने कुरा हो। ड्याडीको फेरि मुख परेकै छैन कि
बफ मिठो लाग्छ? बफ मिठो लाग्छ कि के मिठो लाग्छ?
पाइपल्ट पर्छ।
बफ नै मिठो लाग्छ मलाई।
हो होइन होला।
म निस्केर हिँड्ने बित्तिकै अस्ति म ढिक्क भएर निस्केर हिँडेको, अस्ति निस्केर हिँड्ने बित्तिकै 2-3 दिन बजारतिर गएर खुब हराउनु भयो कि त्यो
हो भने।
यो चाहिँ हाम्रो जक्सन म्याक्सिमम् टाइम चाहिँ मेरो यहीँ स्पेन्ड हुन्छ,
भयो। म भगवानै जाने
अँ 24 आवर
यहीँ बस्छौँ हामी है धेरै।
भन्ने
यहाँ।
24 आवर त भन्नु मिल्दैन, 24 आवर भन्ने त एक दिन पुरै हुन्छ नि।
कराउने बित्तिकै
अँ त्यसमा चाहिँ बिचबिचमा।
जस ग्याप घरमा
यस्तो
अँ
छैनौँ भने हामी फिक्स यहीँ नै हुने हो भन्ने हो।
डक्टर हिजो देखाउनु डक्टर कि मैले यत्रो मान्छेको उपचार गरेको, सेन्टरतिर उपचार ओडाउने
हात चाहिँ अनला भनेको मैले त होइन रहेछ।
हँ?
गरेको एमसीमा तपाईँ
डब चाहिँ किन निकाल्यो भने के
टाउको दुख्यो मामा।
जस्तो मान्छे मैले कोही पनि गराएको छैन।
मामाले यहाँ पनि छेडेको थियो, यो हिजो छेडेको यहाँ पनि लगाएको थियो, यहाँको चाहिँ निकालेछ कि किन निकाल्यो?
तपाईँको मात्रै रहेछ न थाइरोइड छ न युरिक एसिड छ,
त्यही साँच्ची कोची खाएर लाउनु खोजेको।
मैले त यहाँ लगाइरहेको छु, यहाँ
शरीरमा कुनै रोग छैन यार यो
हँ?
पनि छ, यहाँ पनि छ, दुइटै छ।
बेहुरा भन्दा यार म त दम पर्छु भन्छ कि।
ह्यान्डसम हो क्या हो?
तपाईँले रक्सी मिलाएर खाइदिए भए त बाँच्नु 100 वर्ष बाँच्नुहुन्थ्यो भन्छ कि।
खै त्यस्तै लाग्यो।
मामा जति अलि ह्यान्डसम छैन म।
तपाईँलाई मैले सुरुकोचोटि काठमाडौँमा देखाएको भने तपाईँलाई बाँच्न दिएको छ है, यो पालि छोड्नुहोस्, तपाईँले 2 वर्ष मात्रै नखाइदिनुहोस् भनेर भनेको मान्नु भएन।
अँ के छ त्यो त?
2 महिनामै खाइदिनु भयो, फेरि थलो परेर आउनुभयो। मैले मान्छे टिक्दैन भन्ने मनमा लागिसकेको थियो, चेष्टा गर्नु पऱ्यो भनेर गरेको।
उही
तपाईँ तब फेरि सुधार भयो, चौथोचोटि आउनुभयो।
लेमन टी त मिठै हुन्छ है, कालो चिया भन्दा नि
चौथोचोटि आउँदाखेरि त पेटै पुरै सुन्निएको थियो होइन।
अँ
लेमन टी नै बेस्ट लाग्छ कालो चिया भन्दा पनि।
अब मान्छेले टेरेन रक्सी खाएछ, हजुरलाई सोद्धाखेरि 7 महिना भयो नखाएको भन्नुहुन्थ्यो, तर हजुरले खाइराख्नु हुन्थ्यो, पेटले थाहा दिइसकेको थियो। अहिले तपाईँको दोस्रो पटक हो,
ह्यान्डसम छस् क्या?
र
अझै पनि धिक्रे धिक्रे गरिराख्नु भएको छ। त्यो पहिलोचोटि भनेको मानिदिए भए 2 वर्ष नखाइदिए अर्को 20 वर्ष खानु खाना हुन्थ्यो कि फेरि चिप्प चिप्प होइन,
ह्यान्डसम लाग्छ तँलाई त आफू?
आफूले आफूलाई चाहिँ भन्न मिल्दैन, अरूले चाहिँ भन्न मिल्दैन, अरूले चाहिँ भन्नु पर्यो।
धेरैदेखि नखाने, टिक्क टिक्क खाने, तर 2 वर्ष नखाउनु गरिदिनु भयो भने तपाईँलाई बुझ्छन् त्यो कुरा, आशा
त्यही त मैले त भनिरहेको छु त, ह्यान्डसम छस् भनेर।
आवश्यक
बुझ्दैन। अब
पाप्दै बसिरहेको छ यार,
म सुधा नआएको छु,
कसले
लास्ट पाप्दैछ भनेको त छोड्दै बसिरहेको छ यार।
जिन्दगीमा यति हारेको छु, यति हारेको छु, न मलाई केही काम गर्न छ, न मलाई
गनायो मामा मासले, ओ सेट।
हिजोको त्यो कुरा भाङ भाङ भनेको
ए हिजो अनि शिवरात्रि नि त होइन, अनि हाम्रो यहाँ तलारको पनि जक्सन छ, अनि त्यहाँ बसिरहेको थियो।
पानी मात्रै हस्पिटलबाट
अनि त्यहाँको साउले चाहिँ त्यो लड्डु बनाएर ल्याइदिनु भएछ क्या, अनि मैले त खाएन, उसले त एकैचोटि मुखमा क्वाममा हालिदिएको थियो।
अस्ति त आइसियुमा 15 दिन भन्छन् सबैले।
अनि के भयो अरे तँलाई
तिम्रो यति फाइन मान्छे हो कि
ज्याट्री मान्छे
घरमा गएर के के भयो अरे?
डक्टरले के भनिसक्नु
घरमा गएर एउटै मान्छे दुइटा देखिदिरहेको
हो के भन्यो घरमा?
रोगै छैन।
कहाँ त्यो शिवरात्रिमा लड्डु दिने भनेकै त्यो भाङ हालेको लड्डु दिने हो क्या मामा।
अझै पनि मान्छेलाई के हुन्छ भने डक्टर नआउने हर्निया हुन्छ अरे, यो हर्निया बसेर किडनी फेल जान्छ अरे,
हो रहेछ। अब चाहिँ खानु पनि नहेर्ने।
आत्ति म त अब त आत्थेँ।
चिज गरेको सबै आइसियुमा भएको मान्छे ठिक छ
आत्तियो भाङले चा जमेको छ हिजो।
डक्टरले भ्रम गराएको थियो तपाईँको शरीर चाहिँ सही नै हो।
मलाई नि खा के खा भनेर कर गरेर रहेछ, प्रसाद त हो केही हुन्न खा खा भनिरहेको रहेछ। कहाँ खान्छु त म, मलाई थाहा थियो त्यस्तो हुन्छ भनेर।
त्यो कुरा मात्रै हजुरले मिलाएर खाइदिनु भयो, धेरै राम्रो हुन्थ्यो।
तैँले चाहिँ खाइस्। म चाहिँ भात खान आएको अहिले, त्यहाँबाट म भर्खरै आएको घर, भात खान लाग्छु। अब मम्मीले तरकारी पकाउनु भएको रहेछ, यो आलु मटर कोसा अनि च्याउको बनाउनु भएको रहेछ मम्मीले। मम्मीले चाहिँ फेरि मिठो बनाउनुहुन्छ कि तरकारी। अब भात खान्छु म, काम छैन, बेरोजगार।
खायो, बस्यो, भिडियो बनायो, त्यही त हो नि काम। म चाहिँ अब भात खानु पऱ्यो है। कस्तो यार, कामसाम नभएपछि त भोकसोक पनि नलाग्यो नि, भोक चाहिँ लाग्छ क्या। तर मलाई चाहिँ फेरि भात खाएको बेला पानी चाहिँदैन। खाएको ल। मसरुम। मम्मी चाहिँ उतापट्टि भाँडा माझ्दै हुनुहुन्छ। मम्मी, आमा कहाँ जानुभयो? छैन घाममा त। भात चाहिँ सबैले खाइसक्नु भएछ, म मात्र बाँकी रहेछु। चाहिँ खानासाना खाएर यसो बस्दै थियौँ होइन, अनि त्यसपछि मम्मीले बाजा लगाउनु भयो। मैले ल यो बाजामा नाच त कस्तो नाच्छ भन्नुभयो मम्मीले होइन। अब म नाचेर देखाउँछु, मम्मीले भिडियो गर्नुहुन्छ, मैले कस्तो नाच्छ मम्मी हेर्नु है त।
कस्तो लाग्छ?
हजुरले हेर्नु मन लाग्छ भने होइन, म नाचेको बाजामा ल हेर्नु है त।
त्यसो ननाच।
कस्तो छ फरक्क हुने। तिन नानी माथि नाचेको नाच्यो छोराउनाले त्यो त।
कस्तो नाचेँ मम्मी मैले? कस्तो नाचेँ मैले?
मातेर नाचिस् कि राम्रो नाच्यो?
ऊ होइन,
आमा कस्तो नाचेँ मैले?
त्यो ठिकै छ।
ठिक्क छ, ठिक्क छ।
15 पाउ, 15 पाउ
के 15 पाउ?
15 पाउको के अरे
त्यही झर्नाङ
त्यो
हल्ला नाचे।
के भने आमाले बुझिनँ कि राम्रोसँग भन्नु न, भन्नु न राम्रोसँग।
नाचिस् भने राम्रो।
अनि 15 पाउ चाहिँ के त?
के हुन्छ अब त्यही अलिअलि कुरो
ए बुढी म त चड्डा छ है,
हेर यसलाई त्यति नाच्दा
हाँसिर।
भने त।
त्यति नाच्दा सोसो भयो।
मोटायो नि त अहिले, मोटायो नि त अहिले है।
तर मान्छे कस्तो राम्रो नाच्यो त्यही उसमा
गाइस म त नाचेँ, मेरो नाच कस्तो लाग्यो हजुरहरूले हेरेर भनिदिनु होला। अनि अब हाम्रो मम्मीको डान्स हेर्न को को तयार हुनुहुन्छ कृपया सबैले ताली बजाइकन मेरो मम्मीलाई डान्स फ्लोरमा welcome गर्नुहोला है त। मेरो मम्मी नाच्नुहुन्छ अरे अब।
नाच्यो भने के भन्नु,
बिरामी भयो भनेर चाहिँ के नाच्नुहुन्न र होइन? अब झन् झन् नाच्नुपर्छ है त मम्मीलाई त। मेरो मम्मी कस्तो नाच्नुहुन्छ है त। ल 1 2 3 गो।
किन
च्याट च्याट च्याट। आमा ताली बजाइदिनु, ताली बजाउनु आमा। छोरी नाचेको खोइ त ताली बजा। च्याट वाह ठोक ठोक वाइ वाइ
बाजा यो बाजा
ठोक ठोक ठोक।
अलि स्टाइल पारेर नाच्छु भनेको थिएँ, आउँदै आउँदैन।
थाक्यो थाक्यो?
थाक्यो त छैन, तर नाच्नै राम्रो आउँदैन।
तर मैले भन्दा त राम्रो हान्नु रहेछ।
खै होइन होला।
हो भने। हो भने है, छोरीले कस्तो नाच्यो आमा?
ठिकै।
ठिकै, राम्रो लागेन छोरीको नाचोस्।
को को?
अब आमालाई नचाउने ल है त।
कसलाई?
हजुरलाई।
मैले जाने नि त्यो।
ए, एकचोटि क्या।
बाजा तालमा नाच्दिनँ।
एकचोटि नाच्नुपर्छ क्या, कस्तो नाच्दो रहेछ।
म नलाई।
ए बुढीमा।
घर।
ए बुढीमा, बुढीमा एकचोटि नाचेको हेर्ने भने।
नजिस्क्यो भने मलाई।
ल।
खै
एकचोटि नाच्नु है छिटो आमा।
सुती सुती नाचे नि हुन्छ के बरु।
आमा एकचोटि नाच्नु न।
म नाच जान्दैन, नाच्दैन।
एकचोटि दाँत देखाइदिनु त्यसो भए। के भने नि नमान्ने, कस्तो बुढीमा होला। एकचोटि नाच्नु है, म गीत बजाउँछु है आमा। ल ल मम्मी गीत बजाइदिनु त, एकचोटि नाचिदियो आमालाई।
हिरै बजा नाच्दिनु भयो।
हँ?
हिरै बजा।
हिरै बजायो नि, हिरा बज्छ।
हिरा बजायो ननाच्ने भनेपछि अब कुरा सकिहाल्यो।
हिरा मत।
हिरा मोती, हाम्रो आमा धोती।
यो ढुर्र ढुर्र गर्नेले त फुर्र फुर्र हानेको छ नि त, ढुर्र गर्थ्यो खालि होइन।
आमा ननाच्ने होइन त। हामीले चाहिँ अघि खाना पनि खायौँ है आमा। आमा त्यहाँ बस्दै हुनुहुन्छ टक्क मोबाइल हेरेर गीत बजाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहाँ कपिराइट लागिहाल्छ नि त क्या, फेरि कपिराइट लाग्यो भने झ्याउ हुन्छ, त्यही भएर कपिराइट लाग्छ भने एकछिन बन्द गर्न लगाएको छु है आमा। कसले बन्द गर्न लगाएको थियो?
मैले। बाबुले।
आमै।
यस।
यस इङ्ग्लिस।
ट्यान्टी।
हँ? के भने रे?
ट्यान्टी।
के हो ट्यान्टी भने?
के भने?
प्यान्टा भने हो, प्यान्टा। अनि त्यसपछि अब चाहिँ सबजना सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ छोटो भयो होला, मम्मी त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ। अनि त्यसपछि अब यो भ्लगलाई चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। फेरि भोलि नयाँ दिन र नयाँ भिडियोको साथमा भेट्नेछौँ है। अनि जो जसले अन्तिमसम्म हेर्नुभयो, do not forget to like, comment, share, subscribe with the bell icon. अनि जसले चाहिँ बेल आइकन थिच्नुहुन्छ, मैले गरेको हरेक पोस्टको चाहिँ नोटिफिकेसन हजुरहरूलाई आउँछ। सो Love you all, bye bye, भोलि भेटौँला ल।
के गर्यो?